अहिले चाहिँ हामीले देशको राजनीतिलाई पनि बुझ्नु पर्यो, होइन? भ्रष्टाचारले चाहिँ सीमा नाघेको छ है। तपाईँका चाहिँ यहाँ अमेरिकी साम्राज्यवादका एजेन्टहरू यहाँ चाहिँ देशमा शासन गरिरहेका छन्, राष्ट्रियता चाहिँ समस्यामा परिरहेको छ। अब यो चुनौती भएको छ। कहिले चाहिँ तपाईँको आन्दोलन जनताले ल्याएका बलिदान गरेर ल्याएका चाहिँ आन्दोलनको जुन उपलब्धि हुन् त्योलाई समाप्त पार्ने चाहिँ खेल चाहिँ हिजो आन्दोलन लडेका दलहरूबाटै हुने गर्छ। कहिले केपी ओलीले चाहिँ संसद विघटन गर्छन्, प्रतिगमन ल्याउँछन्, कहिले फेरि चाहिँ प्रचण्डले चाहिँ केपी ओलीसँग सामना गर्छन्, कहिले शेरबहादुर देउवासँग सामना गर्छन्। राजनीतिक चाहिँ अस्थिरता यस्तो छ, यसले समस्या चाहिँ देशमा ल्याउँछ। यो ल्याइराखेको अवस्थामा के हुन्छ भने गणतन्त्र सङ्कटमा पर्छ। त्यो गणतन्त्र सङ्कटमा पऱ्यो भने राजावादीहरूले भन्छन् नि संहितालाई त्यो ल्याउने, अनि त्यो न संहिताका विरोधी हुन् उनीहरू, गणतन्त्रको विरोधी हुन्। गणतन्त्र गएपछि अनि राजतन्त्र आउँछ। राजतन्त्रले त तपाईँको आवश्यकता परे संहिता राख्नु पनि सक्छ। फेरि स्वार्थको कुरा गरेर तपाईँलाई इतिहासमा कति थाहा छ, काङ्ग्रेसले शासन गरेको थियो 17 सालमा। 17 सालमा काङ्ग्रेसले राम्रोसँग शासन चलाउन सकेन, यस्तै भयो अहिलेको जस्तै अवस्था। त्यति बेला शासन गरेको बेलामा राजा महेन्द्रले शासन गरिरहेका थिए। त्यति बेला तपाईँको धादिङमा, नवलपरासीमा, तपाईँको यो चाहिँ नेपालगञ्जमा, बागलुङमा अनि लिएर चाहिँ देशका विभिन्न ठाउँहरूमा राजा र्याली भए है, राजाका पक्षमा र्यालीहरू भए। त्यो राजाका पक्षमा र्यालीमा चाहिँ के भयो त भन्नुहुन्छ भने त्यो उसलाई नै गाली गर्ने काम, त्यो जननिर्वाचित सरकारलाई नै गाली गर्ने काम। त्यो राजाले त्यो षड्यन्त्र त्यो गरे के उनले, होइन? भ्रष्टाचार भयो सारा चाहिँ यो सबै केले गर्दा भएको त भन्दै गरे भने चाहिँ त्यो संविधानमा लेखेको थियो, प्रजातन्त्र पनि शब्द लेखेको थियो, त्यही प्रजातन्त्रको कारणले यो यस्तो भएको हो भनेर पहिला चाहिँ के बनाइयो, देशभरि माहौल बनाइयो। राजा ठाउँ ठाउँमा गए, बागलुङमा गए, तपाईँको चाहिँ उसमा चाहिँ के अरे भैरवमा आए, त्यसो नेपालगञ्जमा आए, पश्चिममा गए। यो तपाईँको उनले चाहिँ यो सबै चाहिँ वातावरण बनाइसकेपछि उनले के गरे त भने बदनाम गराए। पहिला कसलाई? काङ्ग्रेस सरकारलाई बदनाम गराए, दुई तिहाईको सरकार है, काङ्ग्रेस सरकारलाई उनले पहिला बदनाम गराए। काङ्ग्रेस सरकारलाई उनले बदनाम गराएका थिए, उनले बदनाम गराएका कसलाई थिए? प्रजातन्त्रलाई उनले बदनाम गराएका थिए। प्रजातन्त्र खराब हो भन्ने कुरा त्यति बेलाका मान्छेहरूको, त्यो समयका मान्छेहरूको चाहिँ धारणा बनाइयो। जिउँदा छन् अहिले पनि त्यो समयका मान्छेहरू, 15 सालका मान्छेहरू अहिले पनि जिउँदा छन् कतिपय। तपाईँले यसो गर्नुभयो भने उनले अहिले पनि राजा धेरै धेरै महान मान्छे भन्छन्, किनभने त्यो राजाको छाप छ नि त, राजा धेरै महान हुन्छ उनीहरू। त्यति बेलाका मान्छेहरू जिउँदा चाहिँ छन्, किनभने 15 साललाई बुझ्ने मान्छे चाहियो नि त, त्यहाँलाई 17 साललाई बुझ्ने मान्छे चाहियो। कमसेकम त्यो मान्छे चाहिँ 20-22 वर्ष हुनु पऱ्यो नि त्यसलाई बुझ्नको लागि। 15-16 वर्षका केटाले त बुझ्दैन, थाहा पाउने मात्र त्यसले यस्तो भएको थियो यो कुरा चाहिँ त्यहाँ त्यति बेला चाहिँ सरकार चाहिँ अर्कै आया हो भने राजाले शासन चलायो भन्ने कुरा गर्ने कुरा हो। त्यति बेलाको शिक्षा पनि त्यति कम थियो। यो सबै शिक्षाहरू गराएपछि राजा मान्नुपर्छ, देउता पुज्नुपर्छ भन्ने कुरा चाहिँ के हो त भन्नुहुन्छ नेपाली समाजको चाहिँ पहिलेदेखिको चाहिँ त्यो सामन्तकालीन चाहिँ मान्यता हो। त्यो सामन्तकालीन मान्यताले चाहिँ काम अहिले पनि गर्छ। त्यो त काङ्ग्रेसभित्र पनि मान्छेहरू छन्, एमालेभित्र पनि ती मान्छेहरू छन्। तपाईँले माओवादीभित्र त माओवादीको कुरा गर्नुहुन्छ भने त अर्कै कुरा थियो। माओवादीहरू त संसदीय व्यवस्थाको विरोध गर्ने नाउँमा राजनीतिक दलहरू बहुदलीय पक्षधरहरूलाई समाप्त पार्ने र राजासँग मिलेर सत्ता चलाउने उनको योजना थियो भनिन्छ। त्यो हामी मात्र बनाएको छैनौँ, त्यो अरूले पनि त्यो लेखेको छ, त्यो भनिन्छ। हामीले त्यो उनीहरूलाई त्यो आरोप लगाएको छैनौँ, उनीहरूलाई हामीले राजाप्रस्त मात्रै भन्यौँ त्यति बेला, उनीहरूको कुरा अर्कै थियो। त्यसकारण माओवादीभित्र पनि राजावादीहरूको उपस्थितिलाई हामीले अस्वीकार गर्न सक्दैन। एमालेभित्र अब त्यो संवैधानिक राजतन्त्र मान्ने भनेर नै तिनीहरू बसेका थिए। नेपाली काङ्ग्रेस त संवैधानिक जन्मजात संवैधानिक काङ्ग्रेस के अरे राजतन्त्र मान्ने भनेरै त्यो लागि परेको पार्टी हो। अनि तर यहाँ गणतन्त्र आयो, गणतन्त्र आए पनि त्यहाँभित्रका राजावादीहरू त छन् नि त फेरि पनि, त्यसकारण खतरा हुन्न त। अनि केपी तपाईँको छैन, केपी ओली त के हो त भने नेपालको जनआन्दोलन चलिरहेको बेलामा त्यो गाडा चढेर अमेरिकामा पुगिन्न भनेर चाहिँ भन्ने मान्छे हुन्। तर उनी दुर्भाग्यवश आज देशको प्रधानमन्त्री छन् नि त। यो प्रजातन्त्रका चाहिँ लोकतन्त्रका के हुन् भने यिनी चाहिँ सुन्दर पक्ष पनि हुन्। हिजो त्यही लोकतन्त्रको विरोध गर्नेहरू पनि सत्तामा चाहिँ आउँछन्, सत्ता चलाउने हुन्छन्, तर उनीहरूले लोकतन्त्रको मान्यता अनुसार सत्ता चलाएमा राम्रो हुन्छ, तर लोकतन्त्रलाई नै समाप्त पार्ने भनेर उनीहरूले काम गरिरहेका छन्। संसदीय व्यवस्था चाहिँ जब संसदीय व्यवस्था चलिरहेको थियो संसदीय व्यवस्थामा संसदीय प्रणाली, संसदीय मान्यता मूल्यहरू सर्वोपरि हुन्छ, संसद सर्वोपरि हुन्छ, संसदले निर्णय गर्ने कुरालाई मान्य मानिन्छ। तर केपी ओलीले के गरे? संसदलाई सिद्ध्याए। त्यो संसदलाई सिद्ध्याउनु भनेको संविधानका विरोधमा जानु थियो, संविधानलाई सिद्ध्याउनु थियो। त्यसकारण हामीले प्रतिगमन भनेको। त्यसकारण उसले त्यो काम दुई दुईपटक गरे। त्यो दुई दुईपटक गरेको कारणले अनि मैले तपाईँलाई भने र ऊहरू चाहिँ राजतन्त्रवादीहरू चाहिँ दलहरूभित्र कसरी लुकेर बसेका छन्, उनीहरू कस्तो प्रकारको स्थिति छ त्यो कुरा तपाईँलाई बताएँ। अनि लोकतन्त्रका लागि काम गरेका दलहरूको चाहिँ यो जुन अहिले उनीहरूको कार्य क्रियाकलाप छ त्यसले जनता चाहिँ के भएका छन्, एकदमै चाहिँ वितृष्णा पैदा भएको छ, त्यो समस्या पैदा भएको छ। अब यसले के हुन्छ त? यसले संहितालाई होइन नि, यसले लोकतन्त्रलाई के अरे लोकतन्त्र, यसले गणतन्त्रलाई के गर्छ? धरापमा पार्छ। हो, यो चाहिने कुरालाई ध्यानमा राखेर हामीले अहिले पनि प्रतिगमनको विरुद्धमा चाहिँ आन्दोलन हामीले जोड दिनुहुन्छ, सङ्घर्ष गरिरहनुपर्छ भनेर भन्छौँ। तपाईँले 46 सालपछि कुरा मैले गरौँ, 46 सालमा आन्दोलन भयो। आन्दोलन भइसकेपछि हामीले चाहिँ यो एउटा सफलता भयो, बहुदलीय व्यवस्था पञ्चायत व्यवस्था चाहिँ अन्त्य गर्ने कुरा चाहिँ भयो। त्यो भइसकेपछि पनि तर भयो के भने हामीले चाहिँ यो संविधान सभाको चाहिँ का लागि सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा उठायौँ। आन्दोलनलाई चाहिँ रोक्नु धोका भनेर भन्यौँ, अनि संविधान निर्माण गर्न चाहिँ संविधान सभा चाहिन्छ भनेर भन्यौँ। यिनी पार्टी कसैले पनि सुनेन। राजाले सुन्ने कुरा त भएन, काङ्ग्रेसले पनि सुनेन, एमाले पनि सुनेन, माओवादीहरूले पनि सुनेन, कसैले पनि सुनेन। आखिरीमा के भयो त? संविधान सभा त चाहिँदो रहेछ। जनताले बनाएको संविधान अलि राम्रो हुन्छ है। जनताले बनाएको संविधानमा के भएन त? राजा भएन नि। यो संविधान के हो भन्नुहोस् त? जनताले बनाएको, जनताले हाम्रा चाहिँ मात्रै हुनुपर्छ भन्ने थिएन। हाम्रा भएको भए त अर्कै हुन्थ्यो, हामीले जनवादी नै बनाउँथ्यौँ होइन, समाजवादी बनाउँथ्यौँ। तर अरू पनि त्यसमा छन्। जनताले बनाएकाले के भयो, एउटा परिणाम के निकाल्यो? त्यो संविधानमा राजतन्त्रको अन्त्य भएको घोषणा गर्यो। त्यति फरक पर्छ जनताले बनाएको संविधान। तर चाहिँ नि यो प्रतिगमन यहाँ समस्या छ है भनेर भन्दाखेरि राजा कहाँ फर्केर आउँछ? बौद्धले चाहिँ उ गरेको, उनीहरूले संविधान पढ्नु पर्दैन। संविधानमा त राजालाई पुरै अधिकार दिएको थियो त। 46 सालको 47 सालको संविधानले, 47 साल कार्तिक 23 गते जारी गरेको संविधानले त के गरेको थियो? राजालाई पुरै अधिकार दिएको थियो। आवश्यक पऱ्यो राजाको स्वेच्छामा संविधान चाहिँ के अरे मौलिक अधिकार खारेज हुन सक्ने, राजतन्त्रको पक्ष विषयमा, राजा राज परिवारको विषयमा चाहिँ अदालतमा मुद्दा नउठ्न नपाउने, कुरा उठ्न नपाउने। हामीले कुरा उठायौँ र हामीलाई चाहिँ मुद्दा लाग्यो,
धारा 28 प्रयोग गरेर स्वविवेक प्रयोग गरिबक्सिनेछ।
गरिबक्सिने छ। अब राजतन्त्रका चाहिँ कुरा उठायौँ, राजा राज परिवारको कुरा उठाएको कारणले हामीलाई चाहिँ 5जनालाई चाहिँ यही नेपालगञ्जमा चाहिँ हामीले पुनरावेदन यतै थियो क्यारे, यतै तारी बोक्यौँ मैले, मुद्दा लाग्यो। अहिले तपाईँले चाहिँ त्यो कुरा केही छैन। अहिले तपाईँले राष्ट्रपतिलाई पनि गाली गर्नुभएको छ र लोकतन्त्रले गरेको कुरा हो। तर 59 सालमा के भयो त? हामीले त्यो भन्यौँ, सबैलाई चाहिँ ठट्टा जस्तो लाग्यो। 59 सालमा त राजाले साँच्चीकै शक्ति प्रयोग गरे, प्रतिगमन ल्याए, मौलिक के अरे अधिकार खारेज गरे र शक्ति हातमा लगे। कहिले चाहिँ यिनी दलका मान्छेहरूलाई कहिले विज्ञापन खोले जस्तो खोलेर चाहिँ कहिले के अरे माधव नेपाललाई प्रधानमन्त्री बनाउने कुरा आयो, कहिले चाहिँ कसैले कसैले केही भन्ने कुरा हो। अनि राजाले चाहिँ के गर्यो भने उता के अरे तुलसी गिरी र कीर्तिनिधि विष्टलाई उपाध्यक्ष बनायो होइन। अलि आन्दोलन चर्काएपछि फेरि चाहिँ कहिले शेरबहादुर देउवालाई फेरि प्रधानमन्त्री भए, उनी चाहिँ अयोग्य भनेर असक्षम भनेर उसले बर्खास्त गरेका। राजाले चाहिँ आफ्नो मन परी गर्न थाले। अनि प्रजातन्त्र धरामा पर्यो भन्ने चाहिँ कुरा बुझिसकेपछि नेपालका राजनीतिक दलहरू फेरि चाहिँ उनीहरू सहमति गरेर एउटा संयुक्त जनआन्दोलन चाहिँ गरेपछि अनि माओवादीहरू पनि त्यसमा सहमत भएपछि यो दोस्रो जनआन्दोलन त नभनौँ, जनआन्दोलन त कति भयो कति हुन्छ कति हुन्छन् होइन, त्यसलाई पहिलो दोस्रो नभनौँ, त्योभन्दा पहिला पनि आन्दोलनहरू भएका थिए। त्यसो गर्दाखेरि चाहिँ 7 साललाई के भन्ने एउटा अर्को कुरा आउँछ होइन,
62 63।
62 63 जनआन्दोलन भन्ने। अब त्यो आन्दोलन चाहिँ भयो। अब त्यो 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 किन त भने हामीले चाहिँ राजनीतिक नेताहरूले के बुझ्नुपर्छ त भने अरूले चाहिँ त्यो हल्ला गरेर आधारमा धारणा बनाउने स्थितिको विश्लेषण तपाईँहरूले भनेको तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ जनतालाई बुझाउने मान्छेहरूले के गर्नुपर्छ भने स्थितिको विश्लेषण गर्ने, सूचनाहरू लिने, केन्द्रमा सोध्ने, जिल्लामा सोध्ने होइन, यो के हो त भनेर त्यसलाई विश्लेषण गर्ने के विश्लेषण गरेर त्यो नेताहरूले मात्र देख्ने कुरा हो। अरू सबै निभ्छन्, बत्ती निभ्नु भएन, तपाईँले बत्ती बालिराख्नु पऱ्यो क्या। अनि तपाईँको चाहिँ नि के हुन्छ, यो मूल खोलो हुन्छ नि, मूल नदीको मूल प्रवाह हुन्छ नि, त्यो अत्यन्तै सङ्कट परिस्थितिमा पनि त्यो माटो भिजाएर बगिरहन्छ कि। मैले सुनेको है, सुनेको यो किंवदन्ती कुरा हो। त्यो भागीरथ नदी तपाईँको चाहिँ यो 9 बेल 9 जुनहरू चाहिँ तपाईँको चाहिँ पृथ्वी के अरे बल्दाखेरि बेल भनेको सूर्यहरू के सबै चाहिँ पृथ्वीमा चाहिँ के भयो, तहस नहस, तहस नहस हुँदाखेरि के भयो त भने किंवदन्ती। अनि त्यहाँ उमा चराहरूमा चाहिँ काग मात्र बाँच्यो, अनि पशुहरूमा चाहिँ यो चाहिँ के अरे गाई, हामी भन्छौँ नि के अरे धौली गाई, धौली गाई बाँच्यो। अनि तपाईँको चाहिँ त्यो उमा के अरे बिरुवाहरूमा तेलपारो हुन्छ, तेलपारो बिरुवा हुन्छ नि त्यो, र तपाईँ त्यसमा आगो लगाए पनि त्यो हरियो हुन्छ। नदीहरूमा भागीरथ नदी धागो धर्सो मात्रै, धागो धर्सो जस्तो बनेर कि सुकेर। त्यो भनेको के हो त भने अप्ठ्यारोमा चाहिँ नि खासै चिज मात्रै टिक्ने हो कि। त्यो भनेको के तपाईँले शिक्षा लिने भनेको के हो त भने त्यसको नैतिक शिक्षा लिने भनेको के हो त भने अप्ठ्यारोमा क्रान्तिकारी रहन्छन्, सजिलोमा सबै क्रान्तिकारी हुन्छन्, तर अप्ठ्यारोमा जो रहन्छन् तिनीहरू क्रान्तिकारी हुन्छन्। अरू क्रान्तिकारी हावामा जान्छन्, कोही बिलाउँछन्, कोही चाहिँ अब ए यो पार्टीले क्रान्ति गरेन भनेर कोही पाखा लाग्छन्, कोही इधर हुन्छन्, कोही उधर हुन्छन्, त्यो त त्यही हुन्छ नि। अब जल्दो बल्दो चाहिँ हुने बेलामा त सबै चाहिँ म क्रान्तिकारी, म मठाको नेता, हिजो त भन्छ त मान्छेहरूले। 46 सालपछि चाहिँ हाम्रो जल्दो बल्दो पार्टी थियो, एक एक मान्छे निस्केका थिए होइन। रायमाझी, टोपा रायमाझी हुनुहुन्थ्यो, बिमाको हुनुहुन्थ्यो, बाबुराम भट्टराई हुनुहुन्थ्यो, अरू सिन्धुनाथ प्याकुरेल हुनुहुन्थ्यो, यस्ता धेरै साथीहरू हुनुहुन्थ्यो है। अनि तपाईँको चाहिँ ऊहरू हरिबोल गजुरेलहरू हुनुहुन्थ्यो, निस्किनुभयो, पछि जिमनाथ पनि निस्किनुभयो, हुँदा हुँदा रामजी पनि निस्किनुभयो, पछि पछि चाहिँ कृष्ण पौडेलजीहरू पनि निस्किनुभयो, निस्किनुहुन्छ। त्यो के हुन्छ त भन्नुहुन्छ भने मेरो जस्तो कुरा गर्नुभएको थियो, मेरो जस्तो कुरा गर्नुभएको थियो, तर के हुन्छ भन्नु चाहिँ हामी जस्ताहरू हराएर जान्छ, हामी जस्ताहरू हराएर जान्छ, तर रहन्छन् को त? तपाईँहरू जस्ता रहिरहन्छ। तपाईँहरूले त हामी जस्तो जन्माएको जन्मायो, तपाईँहरूको चाहिँ हामीभन्दा धेरै पुरानो साथीहरू पनि यहाँ हुनुहुन्छ नि त। यस्तो चाहिँ तपाईँको बिचमा आउने, हामी सन्देश लिएर आउने, प्रवाह गर्ने मान्छे त आइरहन्छ, किनभने हिजो आउने मान्छेहरू पनि आएका थिए। तर जो बसे अटल रहे, जो चाहिँ अप्ठ्यारोमा पनि उनीहरू टिके, लोभ गरेन, लालच गरेन। गीतामा भनेको छ त, कर्म गर फलको आश नगर, फल गर के कर्म गर्न फल त आफै आउँछ क्या। तपाईँले स्वार्थ राखेर गर्नुभयो भने गुमाउनु पनि हुन्छ। त्यो शिक्षा दिएको छ। अनि मार्क्सवादी झन् यस्ता कुराहरूलाई झन् गम्भीर हुन्छ। हामीले आफ्नो काम गर्ने कुरामा झन् कहिले पनि पछि पर्दैन, किनभने लगातार कसैले गर्छ तपाईँको चाहिँ नि 75 वर्षसम्म लगातार मोहन विक्रम चाहिँ कम्युनिस्ट आन्दोलनमा हुनुहुन्छ। खै 75 वर्षसम्म लाग्यो केही भएन भनेर उहाँ छोडेको भए आज क्रान्तिकारी जुन धार छ नि यो रहँदैन, उहाँले छोडेको भए धारै रहँदैन। उहाँलाई त जीवनमा त खै अप्ठ्यारो आए, झापालीहरूले त्यस्तै बदनाम गरे, गाली गरे, म अहिलेका माओवादीहरू हामीले मध्यपन्थी पनि यस्तै गाली गरे, गलौज गरे, सारा चिजहरू गरे, दुनियाँ गरे, फुट्नेहरूले त्यस्तै गाली गलौज सारा दुनियाँ गरे, उहाँ त रहनुभयो। यो यति धार बचाउनु भएको छ, अति सानो धार छ नि, सङ्कटमा छ यो धार। यसले ठुल्ठुला कामहरू गर्नु, कहिले संहिताको विरुद्धमा काम गर्नुपर्छ, कहिले एमसिसीको कुरालाई लिएर अब तपाईँ सडक पताउनुपर्छ, कहिले लिपुलेखको विषयलाई लिएर गर्नुपर्छ, अब कहिले जनवादी क्रान्ति कुराहरू गर्नुपर्छ, कहिले के कुरा गर्नुपर्छ, कहिले के कुरा गर्नुपर्छ। यति धार मात्रै छ नि यो सानो। त्यही अहिले हामी कहाँ आयौँ? त्यो भागीरथ नदीको चाहिँ ध्वस बन्यो भन्छौँ नि हामी। भागीरथ नदी त विशाल थियो, समुद्र जस्तै बग्थ्यो त्यो, तर त्यो सुकेर चाहिँ धागोको दर्श बन्यो। हामी विशाल थियौँ, 14 महाधिवेशन हुने बेला हामी विशाल थियौँ, अहिले हामी चाहिँ त्यस्तै उसमा छौँ। किन छौँ भन्नुहोस् त? किन छौँ भने हाम्रा वरिपरि चाहिँ 9 बेलहरू बलिरहेका छन्, 9वटा सूर्यहरू बलिरहेका छन्। एकातिर अमेरिकी साम्राज्यवाद बलिरहेको छ, अर्कोतिर चाहिँ भारतीय विस्तारवाद के अरे साम्राज्यवाद बलिरहेको छ, संसारमा साम्राज्यवादीहरू बलिरहेका छन्, देशमा चाहिँ तपाईँका चाहिँ फुटवादीहरू बलिरहेका छन्, प्रतिक्रियावादीहरू बलिरहेका छन्, समर्थन उनीहरूलाई छ, माफियाहरू चाहिँ बलिरहेका छन्। उनीहरू चाहिँ के जनताले भोट हाल्दा कसलाई हाल्छ भन्नुहोस् त? कुनै योगदान नदिएका मान्छेलाई राता जित 20वटा सिट जितेर पठाए त रवि लामिछानेलाई जनताले भोट त्यहाँ, त्यो के हो भन्नुहोस् त? क्रान्तिकारीहरू त्यस्तै हुनुपर्छ। भागीरथ नदी चाहिँ जस्तै धागोको धर्स बन्यो, किंवदन्ती अनुसार मान्छेहरूले जुन भन्थे, हाम्रो बाबुबाजेले हामीलाई चाहिँ त्यो भन्दै आएका थिए। अनि त्यो कुरालाई हामीले चाहिँ अहिलेको हाम्रो परिवेशमा ल्यायौँ भने हाम्रो वरिपरि त बेलहरू त बलिरहेका रहेछन्। अनि यो बेलको तापले के हुन्छ? मै हुँ भन्नेहरू पनि जल्छन्। बेलको तापले डर्छन्, कोही खरानी भएर जान्छन्, कोही बिलाएर जान्छन्, कोही पानी भएर बग्छन्। म क्रान्तिकारी, म जस्तो शक्तिशाली कोही छैन भन्नेहरू पनि के हुन्छन्? यसमा चाहिँ विलिन भएर जान्छ। त्यसमा जो रहन्छ त्यति मात्रै क्रान्तिकारी। त्यो सङ्कटको क्षण हो हाम्रो। किन भन्नुहोस् त, तपाईँ हाम्रा छोराछोरीहरू पनि पैसालाई केन्द्रमा राखेर काम गर्छन्, कुरा गर्छन्। अनि सङ्कट भएन? क्रान्तिकारी सङ्कट भएन? सङ्कट भयो नि त। क्रान्तिकारी विचारको लागि सङ्कट भएन? अहिले चाहिँ तपाईँको चाहिँ सिद्धान्त, विचार, भाषा, जुन दर्शन हो नि, त्यसलाई चाहिँ बुझ्ने भन्दा पनि कसले के हल्ला फैलायो, टिकटकमा के आयो, टिकटक हेरेर पनि दिमाग बन्छ, दृष्टिकोण बन्छ, इतिहास पढ्नु पर्दैन। मेरो बाउले, मेरा बाजेले चाहिँ यो जग्गा किन खनेको भनेर चाहिँ विचार गर्नु पर्दैन। मेरो बाजेले यहाँ किन चाहिँ यो एउटा चरीचरण बस्ती बसाउ बसालेको भन्ने कुराको ध्यान दिनु पर्दैन। मेरो बाबुबाजे नेपालमा आए किन बसेको हो त भन्ने कुराको विचार गर्नु पर्दैन। नेपाल के हो भन्ने विषयमा विचार गर्नु पर्दैन। अहिले पुस्ताले त्यो कम गरेको पाइन्छ। अनि गाली गरेर चोखिन पाइन्छ त? गाली गरेपछि आफूले मेहनत गर्नु पर्दैन, परिश्रम गर्नु पर्दैन। गाली गरिसकेपछि के हुन्छ? शेरबहादुर देउवा यो ऊ भनेर चाहिँ नि शुद्ध होइन्छ त? अनि आफूले राम्रो गर्नु पर्दैन? त्यसको लागि योगदान दिनुपर्छ, यहाँ योगदान दिनु पर्यो। आफ्ना खेतहरू चाहिँ सुक्खा राखेर चाहिँ विदेशतिर भौँदारी नि यहाँ विदेश आउन बाध्य बनाएर हामी त बसिरहेको छौँ विदेश। अप्ठ्यारो त हामीलाई पनि छ, छैन? हामी त बसिरहेका छौँ त। हामीलाई यो समस्या त उहिलेदेखि थियो। पञ्चायतका भूमिगत कालहरूबाट चाहिँ हामी आएका हौँ। पञ्चायतको छेउ कुल्चेका मान्छे हो हामी पनि हौँ। पञ्चायत कालमा जन्म्यौँ, पञ्चायत विरोधी आन्दोलनको छेउ कुल्चेर आएका मान्छे हामी पनि हौँ। कोही त कमरेडहरू त अलिक धेरै पहिलाका पनि हुनुहुन्छ, यहाँ सङ्घर्ष गरेका कमरेडहरू पनि हुनुहुन्छ। मैले उहाँहरूको त धेरै सम्मान गर्छु। तर के हो त भन्नुहुन्छ भने हामी त गरिरहेका छौँ, स्वार्थले हुँदैन, आफूले केही गर्नु नपर्ने अनि सरकारलाई गाली गर्ने अथवा चाहिँ प्रचण्डलाई गाली गर्ने हाम्रो योगदान हुँदैन। हाम्रो योगदान के हुन्छ? यदि उसलाई गाली गर्छौँ भने के यो भनेर यहाँ लडाइँको स्थापना गर्ने काम गर्नु पऱ्यो पर्ने। आफू एकातिर सुइँगेर अनि चाहिँ अरूलाई भगवान् बनाएर अनि हुन्छ। हो, प्रवृत्ति त्यस्तो छ। त्यसकारण यो प्रवृत्तिले देशलाई के बनाउँछ? खराब दिशातिर लैजान्छ। हिटलरको उदय कसरी भयो? हिटलरको उदय त्यसरी नै भयो। किनभने हिटलरको प्रवृत्तिलाई बुझ्ने कुराहरू भएन कि हिटलर नै चाहिँ हाम्रो के हो त भने के अरे सन् 1918को चाहिँ जुन भर्साइल सन्धि हो, त्यो भर्साइल सन्धिमा जर्मन र अरू चाहिँ देशहरूको चाहिँ युद्धमा जर्मनको चाहिँ लाई टुक्रा टुक्रा बाँडेर जसले लगाएको थियो, जति जर्मन बसेको थियो त्यो जर्मनभित्र के भयो त भने जर्मन एकीकरण गर्ने कुराको चाहिँ उसले नारा उठायो उसले हिटलर। तर त्यसको पछाडिको चाहिँ कुरा चाहिँ जर्मन जनताले बुझेन। पछि के भयो भने शक्तिमा आयो। शक्तिमा आइसकेपछि उसले चाहिँ लाखौँ करोडौँ मान्छेहरू उसले चाहिँ ग्यास च्याम्बरमा हालेर उसले मार्यो। ग्यास च्याम्बर भनेको यस्तै चाहिँ तपाईँको यस्तै चाहिँ चारैतर्फ चाहिँ बन्द भएको होइन, अनि तपाईँको चाहिँ चासो तातो पानी चिसो पानीमा नुहाउने मार्नेवालामा उनीहरूले हजारौँ मान्छेहरूलाई यस्तै ढोकाबाट भित्र छिराउँथे। तपाईँहरू नुहाउनुहोस् अब भनेर उनीहरूलाई चाहिँ नक्कली रेलको बाटो ल्याएर आइन्थ्यो। अनि यस्तै कोठाबाट उनीहरूलाई भित्र हालिसकेपछि त्यहाँ तातो पानी उसले चिसो पानीले उनीहरू आवश्यक हुने मान्छेले त्यहाँ नुहाउने थाल्थे। माथितिर के हुन्थ्यो भनेपछि विषालु चाहिँ नि त्यो फिचेर ग्यासभित्र पठाउने चाहिँ माथि चाहिँ मेसिन राखिएको हुन्थ्यो, त्यो मर्नेवाला थाहा हुँदैन थियो। त्यहाँ हजारौँ महिला पुरुष सबै हुन्थे। अनि त्यहाँ माथि गएर चाहिँ उनीहरू तिनी हिटलरका अधिकारीहरूले चाहिँ के गर्थे भने त्यो त्यहाँ विषालु ग्यास हालेर अनि त्यो ग्यास चाहिँ उनीहरूले भित्र प्रवेश गराउँथे। अनि सबैजनाको चाहिँ नि एकदम अलाप बिलाप गर्दै 10-15 मिनटमा सबैको मृत्यु। हिटलर के अरे जर्मन जनताले त हिटलर त्यस्तो होला भनेर बुझेका थिएन नि त। समयमा नबुझ्नाले के हुन्छ, त्यस्तो हुन्छ कि त्यो के भयो, पपुलिस्ट सोचाइहरू चाहिँ छन् अहिले देशमा। को के हो भन्ने कुराको चाहिँ जनताले राम्रोसँग छुट्याउन नसकेपछि समस्याहरू त्यस्तो आउँछ। हिटलर जस्ताहरूको उदय हुन्छ, मुसोलिनीहरूको जस्तो उदय हुन्छ। नेपोलियन पनि जनतामा निर्वाचित पछि सम्राट, विश्व सम्राट भनेर आफैलाई घोषणा गरे।
यस्तो समस्याहरू चाहिँ आउँछ। अनि हाम्रो देशमा पनि त्यस्तै खालको समस्याहरू छन्। रातारात चाहिँ शक्तिहरू उदाएर आउँछन्, त्यसै उदाउँछन्, कसैको लगानी बिना त्यसै आउँछ। यहाँ लगानी त हुन्छ नि। यहाँ तपाईँको चाहिँ हामीले क्रान्तिकारी सिद्धान्तको बलिदानको कुराहरू गऱ्यौँ, सम्पूर्ण कुराहरू हामीले गऱ्यौँ, परिवर्तन ल्याउनका लागि पनि हामीले योगदान दियौँ। 70-80 वर्षको इतिहासको चाहिँ बाटो हिँड्यौँ हामी, होइन, सारा हिँड्यौँ। अनि त्यो अरूलाई गाली गर्नेहरू पनि सिद्धान्त पनि कुनै सिद्धान्त हुन्छ? अरूलाई गाली गरे भरमा चाहिँ दर्शन चल्छ, अनि अरूलाई चाहिँ गाली गरेको चाहिँ आधारमा चाहिँ यहाँ समाज बन्छ? कहाँ बनेको छ त्यस्तो? त्यस्तो त कहीँ बनेको छैन त। अनि भएका छैन, त्यो यस्तो भइरहेको छ यहाँ। तर जनताले के गर्छ, यिनी कुराहरूलाई चाहिँ एकदम छुट्याउन सक्दैन। त्यसकारण हाम्रो प्रयास के हुनुपर्छ भने जनतालाई त्यस्तो चाहिँ दुर्भाग्यबाट चाहिँ बचाउने कोसिस गर्नुपर्छ। त्यो भनेको के हो त भने देशलाई चाहिँ भड्कालो जानबाट रोक्नुपर्छ, प्रतिगमन हुनुबाट रोक्नुपर्छ, पपुलिस्ट चाहिँ बादतिर जानबाट रोक्नुपर्छ। र त्यो चाहिँ गर्यो भनेपछि हामीले चाहिँ एउटा वास्तविक चाहिँ परिवर्तनहरू, वास्तविक परिवर्तन त निष्कलङ्क मान्छेहरूले गर्ने होला, भ्रष्टाचार नगर्ने मान्छेहरूले गर्ने होला, होइन, जेल जीवन बिताएका मान्छेहरूले गर्ने होला, त्यो शिक्षा पाएका मान्छेहरूले गर्ने होला। अनि तपाईँको चाहिँ एकदम कुनै चाहिँ तपाईँको चाहिँ त्यो पृष्ठभूमि नभएको, कुनै सिद्धान्त नभएको, दर्शन नभएको, अनि त्यसले चाहिँ परिवर्तन गर्ने होला त, यहाँ साँच्चै गर्ने होला त? अलिकति विचार गर्नुपर्छ कि हामीले। त्यो अरूले विचार गर्ने कुरा होइन, त्यो त हामीले विचार गर्नु पऱ्यो। हामीले जो वर्षौँदेखि मार्क्सवाद पढ्दै आएका छौँ, क्रान्तिको कुरा गर्दै आएका छौँ, अनि रातारात हामी चाहिँ मोटिभेसन गरेर अनि जनकजीलाई भोट नहाल्ने मान्छे त्यो कस्तो खालको मान्छे होला ल भन्नुहोस् त। आफै लाज मान्नुपर्ने कुरा हो नि त। भलै उनी चाहिँ लाज पचाएर आफ्नै पार्टीमा बसिरहेको छ अहिले। यो कुरा के हो त भन्नुहुन्छ भने नौबेल बलिरहेको अवस्था, भारतीय साम्राज्यवाद, अमेरिकी साम्राज्यवाद, सामन्तवाद, सम्पूर्ण संसार चाहिँ साम्राज्यवादले चाहिँ निलिरहेको बेलामा अनि पैसामा चाहिँ किनिन्छ। साम्राज्यवाद कसरी आइरहेको छ? साम्राज्यवाद चाहिँ आर्थिक, सामाजिक, राजनीतिक साम दाम दण्ड भेद लिएर आएको छ। हामीलाई चाहिँ एकदम उपेक्षा गर्छ। हाम्रा सम्पूर्ण तपाईँले फेसबुकमा हाल्नुहोस्, हाम्रो कुनै कुराहरूले ब्लक गरेर राखिदिन्छ। तपाईँले कुनै युट्युबमा चाहिँ हाम्रा चाहिँ ऊहरू चाहिँ कुनै ऊहरूले चाहिँ ऊहरूले पनि हाम्रो ब्लक गरेर राखिदिन्छन्। कसैले चाहिँ त्यो नदेखिने नै बनाइदिन्छ उनीहरूले, हेर्ने त उनीहरूले चान्सै दिँदैन। एउटा इन्टरभ्यू दिएँ मैले संहिता विरोधी युट्युब एउटा प्राइम टिभीमा नि, होइन, यो एमसिसीको विषयमा लिएर म त्यति बेला चाहिँ एउटा दिन आन्दोलन चर्क्यो। अनि त्यो अन्तर्वार्तालाई चाहिँ त्यो उसले टिभीले चाहिँ केही समयपछि उसले हटायो। मैले कुरा बुझ्दै बुझ्दै गएँ कि मैले किन हटाउनु पर्यो त, किन हटाउनु पर्यो त? एउटा टिभीले अन्तर्वार्ता आफ्नो उसबाट किन हटाउँछ त? यसको त कारणहरू हुन्छ। त्यस कारण के हो त भन्नुहुन्छ भने हामीले एमसिसीको विरोध गरेका थियौँ त्यो बेलामा, एमसिसी यो भनेर भनेका थियौँ। एमसिसीले हाम्रो राष्ट्रियता सार्वभौमतामाथि यो असर गर्छ। हामीले त्यो एमसिसीको आन्दोलनको नेतृत्व पनि गरिरहेका थियौँ, हामी सडकमा लडिरहेका थियौँ, हामी संसदमा पनि हामी बोलिरहेका थियौँ। अरूले हस्ताक्षर गरेर दुर्गा पौडेल चाहिँ एकातिर चाहिँ उहाँले चाहिँ त्यसका विरुद्धमा बोलिराख्नु भएको थियो, त्यसको विरुद्धमा उहाँले सिर्जना गरिराख्नु भएको थियो। हामीले चाहिँ जनताकै पक्षबाट काम गरिरहेका छौँ, तैपनि जनताले हामीलाई किन समर्थन गर्दैन? यो नौ बेल बलिरहेको बेला हो कि यो। अलिकति तपाईँको शक्ति माथि उठाउनुहोस् अनि अन्तर्राष्ट्रिय परिस्थिति तपाईँको आउनुहोस्, फेरि चाहिँ नौ बेल मध्येको तपाईँ एउटा बेल बन्नुहुन्छ। अनि फेरि चाहिँ के हुन्छ, तिनी साउने झरीहरू चाहिँ खोलामा मिसिन आउँछन् कि तपाईँको प्रवाह चलेपछि त्यो बलेको आगो त मिसिन आउँछ नि मान्छेहरू, म हुँ भनेर मिसिन आउने कुरा र अप्ठ्यारो परिस्थितिमा चाहिँ एक्लै बलिने कुरा चाहिँ फरक फरक कुराहरू हुन्। तपाईँहरू एक्लै बलिरहेको बेलाको अवस्था हो यो। संहिता विरोधी आन्दोलन तपाईँ एक्लै बलिरहेको बेलामा चलाउँदै हुनुहुन्छ, प्रतिक्रमणको विरोध तपाईँ एक्लै बलिरहेको बेलामा चलाउँदै हुनुहुन्छ, अमेरिकी साम्राज्यवादको विरोध तपाईँ एक्लै भइरहेको बेलामा चलाइराख्नु भएको छ, साम्राज्यवाद भारतीय साम्राज्यवादको विरोध तपाईँ एक्लै भइरहेको बेलामा चलाइराख्नु भएको छ, नेपाली समाजलाई चाहिँ एउटा चाहिँ अग्रगमन उद्देश्यमा लैजानुपर्छ, गणतन्त्रको संस्थागत विकास गरेर जानुपर्छ भन्ने कुरा तपाईँ एक्लै भइरहेको बेलामा चलाइराख्नु भएको छ। तपाईँ धेरै कम सङ्ख्यामा हुनुहुन्छ, धेरै कम सङ्ख्यामा। किनभने तपाईँहरूको त यो चाप भन्ने काठ कति थाहा पाउनु, चाप भन्ने थाहा पाउनुहुन्छ। चाप दुई प्रकारको हुन्छ होइन त, एउटा भित्र चाहिँ गुबो भएको, एउटा चाहिँ त्यो पलास भएको। गुबो भएको चाहिँ त्यो चापको चाहिँ तपाईँले काठ बनाउनु भयो भने, सामान बनाउनु भयो भने त्यो तपाईँको पिँढी पुर्खासम्म त्यो रहन सक्छ। तर पलासवाला त तपाईँको चाहिँ त्यो रहँदैन, तपाईँ र त्यही गुबो भएर रहने कुरा हो। त्यो पलास बाहिर पनि गुबो के अरे गुबो बाहिर पलास हुन्छ, पलासले त्यसलाई चाहिँ घेरेर राखेको हुन्छ। अनि त्यो धमेलाले केही किराहरूले यताउता त्यो खाएर चाहिँ सकिन्छ, छिटै सकिन्छ, त्यो माटो यताउता लगाएर त्यो बाहिर पलास छिटै सकिन्छ। तर गुबोलाई के चलाउनु? अनि तपाईँ त्यही गुबो भइरहेको बेलामा अनि चलाउने आन्दोलनहरू, चलाउने सङ्घर्षहरू, प्रतिक्रमण विरुद्धका सङ्घर्षहरू, अनि भारतीय साम्राज्यवादको विरोध, अमेरिकी साम्राज्यवादको विरोध, सामन्तवादको विरोध, अनि अन्याय अत्याचारको विरोधहरू, भ्रष्टाचारको विरोधहरू, राष्ट्रियताको मुद्दा सबैभन्दा तपाईँले त उठाउनु भएको छ बढी। तैपनि जनताको समर्थन छैन। किन? नौबेल बलिरहेको बेला छ, शक्ति साम दाम दण्डभेद उनीहरूको हातमा छ, साम्राज्यवादीहरूको हातमा छ। तपाईँप्रति तपाईँले यत्रो चाहिँ साम्राज्यवादको विरोध गर्ने, तपाईँप्रति उनीहरूको सोझो मन किन हुन्छ त? तपाईँको संहिताको आन्दोलनमा उनीहरूले किन सहयोग गर्छन् नि त? तपाईँलाई चुनावमा उनले किन सहयोग गर्छन् त? गर्ने कुरै भएन। तपाईँ उनीहरूको चाहिँ भरिया बन्न चाहनुहुन्न। तपाईँ राष्ट्रियताको कुरा गर्नुहुन्छ, तपाईँ राष्ट्रिय स्वाभिमानको कुरा गर्नुहुन्छ, तपाईँ सार्वभौमताको कुरा गर्नुहुन्छ, तपाईँ देशको चाहिँ के त स्वतन्त्रताको कुरा गर्नुहुन्छ, एउटा अक्षुण्ण राष्ट्रको कुरा गर्नुहुन्छ, अनि राष्ट्रियता जोगाउने कुरा गर्नुहुन्छ, तपाईँले समाजलाई चाहिँ अन्यायबाट मुक्त गर्ने कुरा गर्नुहुन्छ। अनि यिनी बाहिर चाहिँ बलिरहेका चाहिँ सबै नौबेलहरू त के हुन् त भने कोही सामन्तवाद हुन्, कोही साम्राज्यवाद हुन्, कोही प्रतिक्रियावाद हुन्, कोही चाहिँ समझौतावाद हुन्, कोही संशोधनवाद हुन्। यिनी बेलहरू त त्यसरी बसेका छन् नि त। अनि संशोधनवादले के गर्छ? हामी हौँ कम्युनिस्ट, यता आउनुहोस् भनेर उताबाट चाहिँ एउटा बेल त्यो बल्छ। सामन्तवादले त के गर्छ त भनेपछि चाहिँ यी सबैलाई चाहिँ आफ्नो चाहिँ कन्ट्रोलमा राख्न खोज्छ। त्यसमा चुनौतीपूर्ण चाहिँ घडीमा चाहिँ के हुन्छ भनेपछि हामीले यो काम गरिरहेका छौँ। त्यसकारण हामी आत्तिनु पर्दैन, हामी क्रान्तिकारी हौँ। हामीले क्रान्तिको चाहिँ नेतृत्व गर्न भनेर चाहिँ हामी लागेको हो। हामीले चाहिँ पहिलो कुरा त सिद्धान्तको रक्षा गर्नुपर्छ, राजनीतिक विचारको रक्षा गर्नुपर्छ, सङ्गठनलाई चाहिँ निर्माण गर्नुपर्छ। यो हाम्रो लागि अहिले चुनौतीपूर्ण हुन्छ। र हाम्रा कैयौँ मान्छेहरू चाहिँ यहाँबाट चाहिँ भाँसिएर चाहिँ गए। जानेहरूको स्थिति हेर्नु भएको छ त, पार्टीलाई गाली गर्ने अनि अनुशासन नमान्ने, त्यसपछि चाहिँ तिनीहरूको विरोध गर्ने, त्यसपछि उनीहरूको पलायन हुने। अनि उनीहरू कता कता गएर मिसे त हेरियो त, उनीहरू संहिता मान्न पनि गए अरे, कतिपय साथीहरू संहिता मान्न पनि गए अरे, होइन? गिरिरामजी संहिता मान्न जानुभयो, अरू नयाँ साथीहरू पनि संहिता मान्न जानुभयो अरे है। अब समस्या त यस्तो भयो त, अब के हो त? क्रान्ति कुरा त अहिले पनि भएन अरे उहाँहरूको, होइन? हामीलाई केही कुराहरू अनिच्छा चाहिँ भएको कारणले हामीले सिद्धान्त परित्याग गर्नु पर्दैन। पार्टीमा त उहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ, म छु, सबैको एउटै मत हुन्छ त? एउटै मत त हुँदैन। त मैले गरेको कुराहरू तपाईँहरू कति साथीहरूलाई त मन चित्त नबुझा पनि हुनसक्छ, आफ्नो मनको कुरा हुन्छ नि तपाईँहरूसँग। भोलि मैले बोल्ने मौका पाएको कारणले म एकरो बोलिरहेको छु त, मसँग समय पनि छैन, तर तपाईँहरूसँग मैले अन्तर्क्रिया गर्न पनि चाहन्थेँ, तपाईँहरूसँग अन्तर्क्रिया गर्न सकेन, फेरि गरौँ होला। तपाईँलाई चित्त बुझ्छ त सबै बुझ्दैन, तर प्रवक्ताले यस्तो भन्यो होइन, हाम्रो प्यासीले यस्तो भन्यो, हाम्रो चाहिँ राष्ट्रिय जनमोर्चाको उपाध्यक्षले यस्तो भन्यो, यस्तो भनेको थियो, विचार गर्नु होला भविष्यमा के हुँदो रहेछ। आज नबोले पनि तपाईँहरूले त्यो कुरा मनमा राख्नु भएको हुन्छ नि त, होइन? पुलिसलाई यस्तो भनेको थियो, आज यस्तो त यिनले गरे भने तपाईँहरूको लाग्छ नि त्यो कुरा, तपाईँहरूको मत हुँदैन भन्ने कुरा हुन्छ, तपाईँहरूको त अमूल्य मत हुन्छ, विचार हुन्छ। अब यो भलै चाहिँ हाम्रो आफ्नो चाहिँ कर्तव्यको कारणले म यहाँ बोलिरहेको हुन्छु, तपाईँहरू सुनिराख्नु भएको, सुन्ने कुरा पनि धेरै चाहिँ उ हो होइन। अब कतिपय साथीहरूलाई के लाग्यो होला, यो त चाहिँ कति बोलिरहेको छैन, अब सिद्ध्या पनि हुन्थ्यो, हामीलाई लाग्छ त, तपाईँहरूलाई पनि नलाग्ने हुने हुन्छ त। हामी कोही चाहिँ साथीहरू बोलिरहेको होला, लाग्नु भयो सिद्ध्या हुन्थ्यो, त्यो लागिरहेको हुन्छ कि। मैले यो विशेष गरी तपाईँको कार्यक्रम भएको कारणले, अब प्रशिक्षण पनि भएको कारणले मैले अलिक बढी समय लगेको हो। यस्तो खालको चाहिँ के हुन्छ त भन्नुहुन्छ भने लागेको हुन्छ। आज ती मान्छेहरू चाहिँ के अनि यस
लागेको कुराहरू धेरै मान्छेलाई दिनुपर्छ।
हो लागेको कारणले चाहिँ तपाईँले पार्टी छोड्नुपर्छ त, लागेको कारणले तपाईँले पार्टी छोड्नु मिल्दैन होइन।
अनि
लागेको कारणले तपाईँले पार्टी छोड्ने, अब पार्टी पनि त्यही भएको थियो होइन। अब कृष्ण पौडेलजीहरू, विमल के अरे हाम्रो सन्तबाजीहरू, विमल शर्माजीहरूलाई हामीले अन्तर्विरोध त भयो होला त, मन मिल्नै पर्छ भने के हुन्छ त? कुरा मिल्नै पर्छ, मन मिले त हुन्छ त, मन त मिल्छ नि, किन मिल्दैन? तपाईँले म एक ठाउँमा चिया खाएँ त एक प्रकारको मन मिलेको हो नि, कुरा त मिल्न सक्दैन। तपाईँले भन्नुहोस् चिया त हामी खाइरहेका हुन्छौँ, दुईटाले एउटाले पैसा तिर्ने हो, चिया खाउँ सर भन्यो, मैले बस्छु तपाईँहरूलाई, अनि तपाईँहरू बस्नुहुन्छ, चिया खाइन्छ, अनि मैले कुरा गर्दा तपाईँले मान्नुपर्छ भन्ने हुन्छ, चिया खाएको कारणले मान्नुपर्ने हुन्छ, तपाईँले मासु भात खाएको कारणले मान्नुपर्ने हुँदैन, तपाईँलाई लागेको विचार तपाईँको विचार हो नि त। त्यो त कुरा तपाईँले राख्न पाएँ, तपाईँले सुन्नुहुन्छ, तपाईँको पनि उत्तर हुन्छ। यो कुरा भनेको यस्तो हो, हामी त अहिले पुरीजी तपाईँको कुरा सहमत हुन सकेन भन्नु सक्छ, नत्र त अर्को एमालेको मान्छे तपाईँ कहाँ आउँछ त, काङ्ग्रेसको मान्छे तपाईँ कहाँ आउँछ त, दाजुभाइ त्यहाँ पनि हुन्छ, अब जुठो बार्ने के के गर्ने त्यहाँ हुन्छ, त्यहाँ उठी बसी पनि लाग्ने हुन्छ, मऱ्यो मलाई पनि बढ्यो जन्ती त हुन्छ नि त। त्यहाँ कारणले गर्दा विचारमा सम्झौता हुन्छ हुँदैन। तपाईँले राष्ट्रिय जनमोर्चा छोड्दै छोड्नुहुन्न, मसाल पनि तपाईँ छोड्नुहुन्न, उसले पनि काङ्ग्रेस छोड्दैन होइन। बदलिने हो भने बेग्लै कारण ऊ पनि बदल्दैन, तपाईँ पनि बदल्दैन, बदलिने बेग्लै कारण बेग्लै हुन्छ, तर यिनी कारणले स्थिति बदलिँदैन। सामान्य असहमति भएको कारणले हामीले चाहिँ के त पार्टी फुटालिहाल्नुपर्ने, छोडिहाल्नुपर्ने हुने रहन्छ। अहिले अन्त्य भाँसिनुपर्ने, अन्त्य एकैछिन है अन्त भाँसिनुपर्ने, अन्त्य चाहिँ जाकिनुपर्ने अवस्था सिर्जना भयो नि त। उहाँहरूको कुनै स्थिति देखा परेन, अनि त्यसले कसलाई फाइदा भयो? साम्राज्यवादीहरूलाई फाइदा भयो, सामन्तवादीहरूलाई फाइदा भयो। त्यसमा एउटा कुरा के त भने यो सबै विषयलाई हामीले के गर्नु पर्यो त भने यो क्रान्तिकारीहरूले मात्रै चाहिँ सामेल एउटा चाहिँ उ गर्न सक्छन्, क्रान्तिकारीहरूले मात्रै यसलाई चाहिँ सही ढङ्गले सञ्चालन गर्न सक्छन्, सबैले चाहिँ यसलाई सबै बेलामा सञ्चालन गर्न सक्दैन। अघि पछि चाहिँ बलेको आगो ताप्नु सबै आउन सक्छन्, आगो बाल्न गाह्रो पो हो त, ठुलो बनाइसकेपछि ऊ आउँछ ऊ आउँछ सबैले देख्छ आइहाल्छ, तर आगो बाल्न चाहिँ आँट गर्नु पऱ्यो, त्यो गाह्रो हुन्छ। एउटा चाहिँ नदीमा सबै सानो सानो खोलाहरू मिसिएर आउँछन्, भल खोलाहरू साउने खोलाहरू सबै मिसिएर आउँछन्, मूल खोलामा चाहिँ बग्नु पऱ्यो पहिला, हो त्यो मूल खोला चाहिँ हाम्रो हो, त्यो बगाउनु पर्छ। र त्यो हामीले अहिले चाहिँ यसरी चाहिँ हामी किन साना छौँ भन्ने तपाईँहरूलाई जिज्ञासा हुन सक्छ। मैले बताइदिएँ, तपाईँले नौ बेल बलिरहेको छ, यिनी यिनी बेल हुन् भन्ने, उता अमेरिकी समाजवादको पनि विरोध गर्ने, तपाईँले यता भारतीय समाजवादको पनि विरोध गर्ने, यता घर देशभित्र चाहिँ उता चिनको पनि विरोध गर्ने, देशभित्र सामन्तवादको पनि विरोध गर्ने, माफियाहरूको विरोध गर्ने, सङ्घीयतावादीहरूको विरोध गर्ने, काङ्ग्रेसको विरोध गर्ने, एमालेको विरोध गर्ने, माओवादीको विरोध गर्ने, अब दलाल पुँजीवादीहरूको विरोध गर्ने है, यिनी जनता तिनैमा विभाजित। अनि यिनी जनतामा तपाईँले सहयोग माग्न जानुपर्ने, नोबेलले जलाएको जनता, अनि तपाईँलाई चाहिँ तपाईँले हरियो चर्न जाने बेलामा के हो त भन्नुहुन्छ, जो जो बसेको छ त्यहीबाट पाउने हो, त्योबाट आउने सहयोग भनेको धेरै थोरै हुन्छ। त्यही नोबेलले चाहिँ जलिरहेको चाहिँ समयका चाहिँ लडाइँ चाहिँ यो हामीले गर्नुपर्ने भएकाले हामी क्रान्तिकारी हौँ, हामीले संहिताको विरुद्धको आन्दोलन चलाउनु छ, प्रतिक्रमण विरुद्धको आन्दोलन चलाउनु छ। यो कुरालाई चाहिँ अहिलेको हाम्रो वर्तमान राजनीतिक चाहिँ परिस्थिति हो। यो चाहिँ धेरै मनोविज्ञानपूर्ण कुरा पनि हो। यो मान्छेहरूका मनोविज्ञानहरू बदलिरहेका छन्, मान्छेहरू तहस नहस भइरहेका छन्। 40-50 वर्ष कम्युनिस्ट आन्दोलनमा हिँडेको छ मान्छे, बदलिएको छ, विचारै भएन। के लाग्यो त कम्युनिस्टको के सिद्धान्त बुझ्यो उसले, के विचार बुझ्यो त, के बुझ्यो भने के मान्छेले चाहिँ उसको बुझ्यो के अरे गीताको कुरा गर्छ, कर्म गर फलको आशा नगर पनि के हो त? गीता पढेपछि गीताका पनि त महत्त्वपूर्ण कुराहरू छन् नि त। महाभारत पढेपछि महाभारतका महत्त्वपूर्ण कुराहरू छन्, पाउनुपर्ने शिक्षा त त्यहाँ धेरै पो छ त। रामायण पढ्नुहोस् धेरै त्यस्तै छ, वेद पढ्नुहोस् त्यस्तै छ, उपनिषद पढ्नुहोस् त्यस्तै छ, होइन? तपाईँले कृष्ण पुराण पढ्नुहोस् त्यस्तै छ, इतिहास कुरा आउँछ, पुराणको प्रकारको आउँछ। तपाईँले उता चाहिँ के अरे सामवेद पढ्नुहोस् त्यस्तै कुराहरू आउँछ, तपाईँले चाहिँ त्यो अथर्ववेद पढ्नुहोस् त्यस्तै कुरा आउँछ, के अरे अर्को यजुर्वेद पढ्नुहोस्, यजुर्वेद त नीतिकै वेद हो त्यो त, होइन? तपाईँ त्यस्तै कुराहरू आउँछ। तपाईँले चाणक्य नीति पढ्नुहोस् एउटा कुरा आउँछ, विदुर नीति पढ्नुहोस् एउटा कुरा आउँछ, तपाईँले मार्क्सवाद पढ्नुहोस् एउटा कुरा आउँछ, लेनिनवाद पढ्नुहोस् एउटा कुरा आउँछ, मार्क्सवादलाई कसले बनायो हेगेल पढ्नुहोस् एउटा कुरा आउँछ, फायरवाद पढ्नुहोस् अर्को कुरा आउँछ। ती समकालीन चाहिँ उहाँहरूको चाहिँ बुद्ध पढ्नुहोस्, उता चाहिँ तपाईँको चार्वाक पढ्नुहोस्, उता क्रिस्चियनलाई के अरे जिसस क्राइस्टलाई पढ्नुहोस् है, अनि उता तपाईँको चाहिँ ताओचिङलाई पढ्नुहोस्, उता चाहिँ कम्युनिस्टलाई पढ्नुहोस्। संसारमा यतिका धेरै दार्शनिकहरू पनि छन्, होइन? यी सबै कुराहरू के हुन्छ भन्नुहुन्छ भने हामीले मार्क्सवाद पढिरहेका छौँ, हामीले मार्क्सवादलाई नै मान्नुपर्छ। किन मान्नुपर्छ?
यो हामी लगाएको, हामी मार्क्सवादी हौँ त, कम्युनिस्ट हौँ हामी, के हामी कम्युनिस्ट हौँ। तपाईँले जब कम्युनिस्ट हौँ भनेपछि तपाईँले के गर्नु पर्यो? कम्युनिस्ट अनुसारको व्यवहार गर्नु पर्यो क्या।
त्यहाँनिर गएपछि त्यही
त्यही गर्नु पर्यो। यो हलमा आउन हामीलाई आउनै पर्छ भन्ने केही छैन, तपाईँहरू मात्रै आउनुभयो। तर यहाँभित्र आइसकेपछि के छ भन्नुहोस् त? यहाँ मैले बोलेको तपाईँले सुन्नुपर्ने छ। यहाँ नियम छ, एउटा नियम छ। यो नियम चाहिँ कसले बनाएको त? तपाईँ हामीले बनाएको, खास मान्छेहरूले यो नियम बनाउनु भयो, यसलाई चाहिँ यहाँ राख्नुभयो, त्यसपछि हामीले तपाईँहरूले सुन्नुभयो। तब तपाईँहरूको बोल्ने मुख छैन, ए गर्न पाउनुहुन्थ्यो नि, गरेर अहिले गर्नुहुन्छ, हात हटाउन पाउनुहुन्थ्यो, के गर्नु तपाईँले गर्नु भएको छैन नि त। यो नियम हो। यो तपाईँले यहाँ थुक्न पाउनुहुन्न, थुक्न त पाउनुहुन्छ, तर तपाईँले यहाँ पाउनुहुन्न त। यो नियम छ थुक्न, यहाँ सुत्न पनि पाउनुहुन्न, नियम छ। ऊ चाहिँ के अरे आमा चाहिँ त्यो नानी समाएको आमा चाहिँ बच्चा समाएर कुर्सीमा बस्नु भएको छ, त्यो बच्चालाई निदाएको छ, त्यसलाई चाहिँ ओछ्यानमा उसलाई चाहिँ सुताउने आफू पनि सुत्नुहुन्थ्यो नि त। नियमको पालना गर्दा कारणले गर्दाखेरि उहाँ बस्नु भएको छ है। उहाँ दिदी चाहिँ नि अब उठ्नु पनि भएको छैन होइन। अब दिदी चाहिँ नि अब यो छिटो छिटो हुनु पनि लागेको छ दिदीलाई। बुढेसकालको मान्छे हो नि त, ढाड दुख्छ, हाम्रो त दुख्छ, ढाड दुख्छ, कुम दुख्छ, अब स्वास्थ्य राम्रो हुन्न, आराम गर्ने समय। तर यहाँ आउनु भएको छ, उहाँले नियमलाई मान्नु भएको छ। कति कठोर तपस्या हो नि त नियम मान्नु। अरू पनि हुनुहुन्छ होइन, साथीहरू सबै ठिक ठिक समयमा आउनु होइन, कोही समय नपाएका साथीहरू अलिक ढिलो आउनुभयो होला, त्यो बेग्लै कुरा हो। तर यति बेला भेला हुनुपर्छ भने त्यो ठ्याक्कै त्यति बेला कि है, नियम हो। अब यहाँ बाहिर मान्छे कति कति छन्, आउँदैन, आउन अधिकार छ, यो मान्नुपर्छ भने उनीहरू आउँदैन खासमा। त्यस्तै हो। तपाईँ हिन्दू धर्ममा हुनुहुन्छ, हिन्दू धर्मका आफ्ना उहरू मान्यता छन्, जनाउनु आउने मान्छेहरूको आफ्नो मान्यताहरू छन्, बुद्ध मान्नेहरूको मान्छेको आफ्नो मान्यताहरू छन्, उहाँहरूको आफ्नो मान्यता छ। उहाँहरूले आफ्नो मृतकप्रति गर्ने सम्मान फरक छ। उहाँहरू चौतारी बनाउनुहुन्छ, मठ बनाउनुहुन्छ, चौतारीमा चाहिँ बिरुवा लगाउनुहुन्छ, उहाँहरूको फरक छ। राम्रो हो। कोही जलाउनुहुन्छ है, कोही जलाउनुहुन्छ, त्यो जलाउने पनि अहिले विद्युतबाट जलाउने र के अरे उसमा जलाउने छ, के अरे दाउराले जलाउने छ। दाउरा जलाउँदाखेरि त्यो एउटा के काट्ने तस्करी हुन्छ नि, चन्दन, त्यो चन्दन अनि त्यहाँ पानी के खुवाउनु पर्ने हुन्छ नि, हो त्यो। अनि दागबत्ती दिँदाखेरि त्यो अलिक प्रक्रिया फरक हुन्छ। दाउराले जलाउनु पर्छ भन्ने मान्यता पनि छ होइन। त्यहाँ अहिले त्यो उसमा लिने होइन, दाउराले जलाउने विद्युतमा जलाउने भन्दाखेरि दाउराले जलाउनु पर्छ भनेर आफ्नो दरले भन्ने हुन्छ। दुई जलाउनु त दुइटै जलाउनु हो त, खरान त दुइटैबाट हुनु। आगोले जलाउनुमा चाहिँ भिन्न छ, किन छ भने त्यहाँ चन्दनको दार काठ पर्छ। अब भावनाले फरक फरक सिद्धान्तले काम गर्यो त्यहाँ, फरक सिद्धान्तले काम गर्यो, फरक सिद्धान्तले काम गर्यो।
कसैलाई गाड्नुपर्छ,
अरू अलग फेरि चाहिँ घुमाउने कुरा आयो त्यहाँ, त्यो के अरे त्यो चिता वरिपरि चाहिँ त्यो उसलाई लासलाई घुमाउनु पर्छ नि होइन। अनि त्यो विभिन्न चाहिँ कर्महरू त्यहाँ गर्नु पर्यो। अब फेरि बेग्लै भयो, काठले जलाउँदाखेरिको धारणा बेग्लै भयो, विद्युतमा जलाउँदाको धारणा बेग्लै भयो, कर्म पनि बेग्लै भयो,
एउटा काठ राख्यो, प्रत्येकले गएर काठ, त्यहाँको बिजुली के
कर्म पनि बेग्लै भयो। सबै त्यो केले भयो? यो के हो? मान्यताहरू हो नि। तपाईँले बिजुलीमा त्यो डराउँदाखेरि एउटा लासलाई त्यो नियम पालना नगरे पनि हुने रहेछ, यता गर्दाखेरि नियम पालना गर्नुपर्ने आफ्ना नियमहरू पनि छन्। उहाँहरूको चाहिँ जनजातिहरूको चाहिँ कतिपयको गाड्ने चाहिँ धेरै जसको त गाड्ने नै होला, गाड्ने मठ मन्दिरहरू बनाउने चौतारी लगाउने प्रचलन छ है। अब तपाईँको चाहिँ अब अरू के बक्स भन्छ, कफिन, त्यो क्रिस्चियनहरूले कफिनमा राख्छन् के अरे, मुस्लिमहरूले केमा राख्छन् थाहा छैन है, उनीहरूको कस्तो हुन्छ। अब सन्यासीहरूको चाहिँ बसालेर गाड्ने हो। हाम्रो कुरा गरेँ मैले है, बसालेर गाड्ने हो। हाम्रो फेरि फरक शैली भयो, नुन हाल्ने हाम्रो फरक शैली भयो। फेरि यो के हो त भन्नुहुन्छ भने चाहिँ यिनी आफ्नो नियमहरू, हाम्रो शैली अर्कालाई मन परेन, जलाउनेलाई मन परेन होइन, उहाँहरूको चौतारी लाउने अर्कालाई मन परेन, उहाँहरूलाई मन परेन, जलाउने उहाँलाई मन परेन, मन नपरेको कारणले तेरो यो मेरो यो भन्ने आफ्नो आफ्नो कुरा त्यो आफै गर्न सक्ने कुरा हो है। यिनी कल्चरहरू हो होइन। यस्ता खालका चाहिँ कुराहरू चाहिँ हाम्रो के हुन्छ त भन्नु चाहिँ हामीमा रहेका हुन्छन्, हाम्रो सामाजिक चाहिँ परम्पराहरू हुन्छन्, हाम्रा धेरै चिजहरू चाहिँ हुन्छन् र हाम्रा अनुशासनहरू हुन्छन्। हामीलाई यहाँ हाम्रो पार्टीमा आउन सबैलाई स्वागत छ। हाम्रो पार्टीमा आइसकेपछि के गर्नु पर्यो? हाम्रो मान्यतालाई मान्नु पर्यो कि हाम्रो पार्टीमा आइसकेपछि त्यो रविन्द्र के अरे रवि ठिक प्रचण्ड ठिक भन्न मिल्दैन। यहाँ मोहन गुरुङ ठिक, यहाँ चितबा केही ठिक भन्न मिल्छ, यहाँबाट उनीहरूलाई त्यहाँ ठिक भन्न मिल्दैन। मिल्छ भन्नुहोस् त, कहीँ धर्मले दिन्छ कुरा? तपाईँ ठिक लागेर त यहाँ आउनु भएको हो, अनि फेरि यहाँ बेठिक भन्न मिलेन नि। बेठिक भन्नु पाइन्छ, जनक शर्मालाई बेठिक भन्न पाइयो, रामप्रकाश पुरीलाई बेठिक भन्न पाइयो, पाइयो बेठिक भन्नु। तर कसरी पाइन्छ थाहा छ? तपाईँको नियममा भन्न पाइन्छ। तपाईँले सबैभन्दा बढी शेरबहादुर देउवालाई बेठिक भन्नेहरू सडकमा हिँड्छन्, तर शेरबहादुर देउवालाई कहिले त्यो सुन्नु पनि छैन, त्यो केही काम पनि छैन। तपाईँले मोहन बिरुवालाई बेठिक भनेको कुरा मोहन बिरुवाकै कानमा हामी पार्नुहुन्छ। किन पार्नुहुन्छ थाहा छ? तपाईँले कमिटीमा त्यो कुरा गर्नुहुन्छ, कमिटीमा कुरा गर्नुहुन्छ। तपाईँले मेरो कुरा मोहन बिरुवालाई यो छ भने तपाईँले मलाई लेखेर दिनुहुन्छ भने म सिधै चाहिँ मोहनजीलाई चाहिँ भनिदिन्छु तपाईँको कुरा त फलानु फलानु कमरेडबाट यो कुरा पो आएको छ, तपाईँले स्पष्टीकरण दिनुपर्ने छ। अनि उहाँले स्पष्टीकरण लेख्नै पर्ने हुन्छ, मेरो कुरा यो हो कमरेड, तपाईँले चित्त नबुझेको हुनसक्छ, तर हाम्रो नीति चाहिँ यो छ भनेर उहाँले लेख्नै पर्ने हुन्छ। तपाईँले त्यसले चित्त बुझ्नु पनि सक्छ, नबुझ्नु पनि सक्छ, तर कुरा त सुनाइ भयो त। तपाईँको कुरा सुन्ने नसुन्ने कुरा हो कि पहिलो कुरा। तपाईँको कुरा सुन्ने कि नसुन्ने? रामप्रकाश पुरीले यो फलानु चाहिँ कार्यक्रममा यस्तो यस्तो भने जुन कुरा पार्टीको नीति विरुद्ध हो भनेर तपाईँले लेखेर पठाउनु भयो भने त्यहाँ त पेस गर्ने मान्छे मै पाउँछु। तपाईँको कुरा तलमाथि त पार्नै मिल्दैन, पार्नै मिल्दैन। उहाँको कुरा यो हो, यो कुरालाई चाहिँ नि मेरो विषयमा उहाँले यसरी कुरा आएको छ, यसलाई चाहिँ भनिदिनु पर्यो। प्यासीजीको विषयमा यस्तो आएको छ, यो तपाईँहरूले भनिदिनु पर्यो। जनकजीको विषयमा यो आएको छ, यहाँ भनिदिनु पर्यो। निर्णय गर्नु पर्यो। के निर्णय? पार्टीले फाल्ने हो कि राख्ने हो कि त्यो कुरा बेग्लै कुरा हो। फाल्ने र राख्ने कुरा पनि त के हुन्छ भन्नुहोस् त? निर्णय हुन्छ। यतिजना छौँ, यतिजना भएपछि चाहिँ ल अब चाहिँ पुरीजीलाई चाहिँ पार्टीबाट निकाल्ने भने तपाईँहरूले निर्णय गर्ने, मानव उदाहरणलाई गर्ने कुरा भयो भने तपाईँहरूको यहाँ फाल्ने पनि भन्ने हुनुहुन्छ, नफाल्ने भन्ने पनि हुनुहुन्छ। अब त्यस्तो बेलामा के गर्नुहुन्छ भन्नुहोस् त? के गर्नुहुन्छ त्यस्तो बेलामा? मलाई पार्टीबाट फाल्ने तपाईँहरूको कुरा आयो केही कारणले, तपाईँहरूले यहाँ चाहिँ निर्णय गर्नुपर्ने भयो, अनि फाल्ने भन्ने पनि हुनुहुन्छ, नफाल्ने भन्ने पनि हुनुहुन्छ। अनि त्यस्तो बेलामा के गर्नुहुन्छ? हजुर, भोटिङ गर्नु पर्यो। भोटिङ गरेपछि बहुमत जसको हुन्छ उसको निर्णयलाई के गर्नु पर्यो? मान्नु पर्यो। अनि जो हार्नुहुन्छ मलाई त निकाल्नु पर्यो, मेरा पक्षमा मान्छेहरू मसँगै जाने होइन कि। पार्टीमा बसिसकेपछि मलाई म निकालिने हो, जो चाहिँ निकाल्नुहुन्न भन्ने साथीहरू उहाँहरू पार्टीको निर्णयलाई मानेर बस्ने हो। त्यही होइन? कुरा बुझ्यो बुझेन? मलाई निकाल्ने त पार्टीको निर्णय हुने हो भने
बहुमतको निर्णयलाई मान्नु।
बहुमत मलाई निकाल्नुहुन्न भन्ने साथीहरूको धारणा मप्रति पोजिटिभ भएको कुरा मैले बुझेँ हो। निकाल्नुहुन्न, निकाल्नुपर्छ भन्ने साथीहरूको पनि धारणा नेगेटिभ हो भन्ने कुरा होइन, तर के हो त निकाल्नुपर्छ भन्ने लाग्यो नि त। यो कारण निकाल्नुपर्छ भन्ने कारणले उहाँको नेगेटिभ आयो भन्ने कुरा होइन कि। निकाल्नुहुन्न भन्ने कुरा पनि पोजिटिभ भयो, निकाल्नुपर्छ भन्ने कुरा पनि पार्टीको हितको लागि कुरा आइरहेको हुन्छ कि। अनि त्यसलाई टुङ्ग्याउँदाखेरि मतदानको प्रक्रियामा टुङ्ग्याउनु पर्यो। मतदान गर्दाखेरि बहुमतले के गर्यो? निकाल्ने निर्णय गर्यो। निकाल्ने निर्णय गरेपछि के गर्नु पर्यो? बहुमतले मलाई निकाल्नु पर्यो, म पार्टीमा अब रहने भएन, मैले त विध्वंस गर्छु पार्टीबाट निस्केपछि। अनि मेरा पछि पछि लागेर त्यो मेरा पक्षमा साथीहरूले मतदान गर्नुभएको थियो नि, उहाँले मेरा पक्षमा लाग्ने होइन कि, उहाँले पार्टीको नीतिको उल्लङ्घन गर्नु, पार्टीले गरेको निर्णय उहाँले मान्नु भएन भनेर जानु पर्यो, मान्नु पर्यो नि। मेरो पछि पछि जाने त्यही होमा हो थप्ने होइन,
किनभने हामी त त्यता थियौँ, हामी गइहाल्यौँ।
हो भयो त्यो। त्यसो भए भने के हो त भने यसलाई हामीले चाहिँ गम्भीरतापूर्वक लैजानुपर्छ। तपाईँहरूले कुरा सुन्नुभयो, कुरा बुझ्नुभयो। यो चाहिँ आजको हामी प्रशिक्षण कार्यक्रम यसैका लागि गरेका हौँ र यसलाई चाहिँ कार्यान्वयन गर्ने सबैहरू प्रयास गरौँ। के प्रश्न भए कुरा गरौँ। हुन्छ, धन्यवाद।